डिएसपी साहबले चाहिँ हामीलाई आएर तपाईँको अलिकति गुन्डागर्दी शैलीमा चाहिँ हामीलाई उठाएर लग्यो क्या। दुईजनालाई लगेर गयो होइन, अनि रातभरि घुमायो। 2 बजी कि 3 बजे चाहिँ तल के अरे थाना पुऱ्याएको थियो होइन। अनि एक वचन केही पनि भनेन हामीलाई। प्रहरीले पक्रेर लग्छ भने हामी त सुरक्षित छैनौँ त यहाँ, मलाई त्यस्तो लाग्छ अहिले। अनि अलिकति हामी चाहिँ होपलेस पनि भयो। अब पहिले जति स्फूर्त थियो होटल चलाउँछु भन्दा होइन, अहिले चाहिँ अब कतिखेर 9 9:30 हुन्छ र कतिखेर 10 बज्छ र चाहिँ सटर तान्नु होइन, कस्टमरलाई कतिखेर उठाएर पठाउनु भन्ने हुन्छ। यो हामी
यो तल प्रशासनलाई दिएर
चाहिँ होटल व्यवसायी कि तल पक्रमा अनि कस्तो चाहिँ भयो
बसौँ न हजुर, बसौँ, बसेर कुरा गरौँ।
यो समय थपघटको समयमा मैले वडामा जानकारी गराएको थिएँ होइन। अनि वडामा हजुर कस्तो छ भने अब हामीले चाहिँ 10 बजे नै तपाईँको होटल बन्द गर्नु लाउँछ होइन, 15मै।
समय थपघट।
यता बरबोटमा चाहिँ 11 बजीसम्म खुल्ने भन्ने छ। अनि त्यो विषयमा मैले त्यहाँ के अरे वडा कार्यालयमा गर्दाखेरि यहाँ सिफारिस गरिदिनु भएको छ। अनि नगर प्रमुखलाई यो लगेर दिनु भन्नुभएको छ। अनि के अरे समन्वय समितिमा के गरेर चाहिँ छलफल गरिदिनुहुन्छ भन्ने कुरा गरेको छ यहाँको। मैले किन चाहिँ लिएँ भने नगर के अरे मेयर साहब, अस्ति घटना चाहिँ तपाईँको शुक्रबारको हो होइन। हामीले 10 बजेर 18 मिनटसम्म होला सायद हाम्रो होटल खुल्ला त खुल्लै थियो होइन, के अरे सटर तानेको थियो, एउटा चाहिँ खुल्ला थियो। त्यो डिएसपी साहबले चाहिँ हामीलाई आएर तपाईँको अलिकति गुन्डागर्दी शैलीमा चाहिँ हामीलाई उठाएर लग्यो क्या, यहाँको साउको भनेर चाहिँ गाडीमा हिँड भनेर हामीलाई लग्यो। अनि एक रात पनि राख्यो क्या, तर के कारण हो त्यो पनि हामीलाई खुलाइएन होइन, सिधै लगेर राख्यो। अनि भोलिपल्ट चाहिँ हामीले केमा कागज गरायो भने रातभरि चाहिँ तपाईँको मान्छे पक्रेर चाहिँ लगाएर चाहिँ के अरे होटल चलाएको होइन, ठुल्ठुलो गाना बजाएर चाहिँ रातको 1-2 बजीसम्म चाहिँ होटल चलाएर चाहिँ लिएको भनेर कागज गरेर हामीलाई छोडिएको छ। अनि त्यही कारण चाहिँ मैले चाहिँ अब समय चाहिँ कसरी समायोजन गर्न सकिन्छ भनेर वडामा गएर बुझ्दाखेरि यो खालको चाहिँ निवेदन मैले निवेदन दिएको थिएँ। अनि यहाँ पठाइदिनु भएको छ। अब अहिले हामीलाई होटल गर्नलाई अलिक गाह्रो भयो। अब 10 बज्नुभन्दा अगाडि नै हामीले सटर तान्नुपर्ने भयो क्या। अनि कोबाट भन्दा अब हामीलाई सुरक्षा दिने चाहिँ अब पुलिसबाट हामी डराउनु पर्ने अवस्था आयो। कतिखेर चाहिँ हामीलाई लग्ला जस्तो भयो। अब हामीलाई त्यहाँ के लेखिरहेको छ भने कागजमा, अब यो एकचोटि चाहिँ यसरी माफी मिला हो, फेरिचोटि पनि यसरी चलायो पायो भने आवश्यक के अरे कानुन अनुसार चाहिँ हामी कारवाही गरिनेछ भनेर भन्नुभएको छ होइन। त बगरकोटमा 11 बजीसम्म त चलाउने दिएको रहेछ होइन, तर हामी चाहिँ 10 बजे नै बन्द, पहिले त 9:45तिर आएर बन्द गर भन्छ।
सुरक्षाको कारणहरू के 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 कारणहरू पनि हुन्छ, हुन त पुलिसको आफ्नै पनि प्रोटोकल पनि हुन्छ, त्यो पनि छ। ठिकै छ, तपाईँको यो विषय तपाईँकै मात्रै विषय नभएर एउटा प्रतिनिधि विषयको रूपमा मैले लिएँ होइन। तपाईँले भन्नुभयो, तर तपाईँ जस्तै धेरै अरूले पनि भन्न चाहिरहेको होला है। यो विषयमा हामी कार्यपालिकाबाट नै केही कुराहरू छलफल होइन, यो विषयलाई म उठाइदिन्छु अनि गरेर चाहिँ अब त्यही त हो। त्यो बगरकोट एरियामा कति बजी, सारङ्गा एरिया, बगरकोट एरिया, यी नै एरियाहरू त हुन् राति। अनि क्याम्पै त छैन अहिले, त्यस्तो दबाईहरू मात्रै होला।
यो म बोलेँ यो चाहिँ कस्तो भने मेयर साहब, पहिला जुन अब त्यो अस्ति शुक्रबार घटना घट्यो त्योभन्दा अगाडि हामीलाई चाहिँ पुलिसबाट केही पनि इन्फर्म थिएन क्या।
शुक्रबार चाहिँ आएर चाहिँ के अरे प्रहरीले उ गरेको।
हजुर, 81 चाहिँ त्यो छैन।
डिएसपीले सिधै आएर हामीलाई दुईजनालाई लगेर गयो होइन, अनि रातभरि घुमायो। 2 बजी कि 3 बजे चाहिँ तल के अरे थाना पुऱ्याएको थियो होइन। अनि एक वचन केही पनि भनेन हामीलाई होइन, हामी पनि केही भनेनौँ, अब के अरे उयो गरेको होला, अहिले फर्किँदा छोडिदिन्छ भने। यहाँ पर्दा देउरालीतिर सबै घुमायो होइन। अनि यहाँ बरकोटतिर मजाले होटल चलिरहेको थियो, त्यहाँनिर के अरे रक्सी खाएर मान्छे लफडा गरिरहेको थियो, त्यो मान्छेलाई पक्रिँदै हाल्दै थियो, फेरि पछि के गरेर छोडिदियो होला होइन। हामीलाई त्यसपछि घुमाउँदै घुमाउँदै ल्याएर 1 साढे 1तिर होला सायद के अरे इलाका पुऱ्याएको थियो। त्यतिखेर हामीले कसैलाई फोन गर्ने कुरो भएन, अब हामीले घरमा पनि जानकारी नगराएको होइन, रातभरि राख्यो। अनि भोलिपल्ट बिहान चाहिँ त्यस्तो खालको कागज गरेर छोड्यो। तर हामीले त्यसपछि डिएसपीले हामीलाई भेटेर एउटा केही पनि भनेन, तिमीहरूले यसरी होटल खोलेको यस्तो पनि भनेन, कागज गर्ने मान्छेलाई यस्तो यस्तो लेख्दै उस्तो यस्तो लेख्दै भनेर हामीलाई त्यो शर्तमा छोडेको छ। अब यस्तै गऱ्यो भने हामीले कि व्यवसाय बन्द गर्नु पऱ्यो होइन। अब हामी पनि नेपालमै के गरौँ भनेर चाहिँ अब विदेश त्यागेर बसेको हामी, अब 10 बजेसम्म होटल खोल्दा पनि हामी अपराधी सरह ठानिन्छौँ भने होइन, हामीले कसरी होटल गर्ने?
अरू कुरो त्यति होटल तपाईँको 2-4 मिनट धेरै के अरे समयभन्दा धेरै खोल्दैमा त्यो पनि सबै सटर तानेको, एउटा सटर खुलेको थियो त्यो पनि बन्द गर्दै थियो, अनि क्लियरिङ हुँदै थियो बिल। अब त्यत्रो लगानी गरेर गरेको हामीले त्यो हुँदाहुँदा त्यस्तो त्यति हुँदा पनि हामीले त अपराधी सर चाहिँ के अरे प्रहरीले पक्रेर लग्छ भने हामी त सुरक्षित छैनौँ त यहाँ, मलाई त्यस्तो लाग्छ अहिले। अनि अलिकति हामी चाहिँ होपलेस पनि भयो। अब पहिले जति स्फूर्त थियो होटल चलाउँछु भन्दा होइन, अहिले चाहिँ अब कतिखेर 9 9:30 हुन्छ र कतिखेर 10 बज्छ र चाहिँ सटर तान्नु होइन, कस्टमरलाई कतिखेर उठाएर पठाउनु भन्ने हुन्छ। अब हिजोको दिनमा चाहिँ त्यस्तो थिएन जस्तो लाग्थ्यो हामीलाई चाहिँ, र जब अहिले चाहिँ अब त्यो हामीलाई त्यो खालको गरिसकेपछि हाम्रो दिमागमा त्यो भयो क्या, हामीलाई डर लाग्न थालिसक्यो अब कतिखेर पुलिस आएर चाहिँ हामीलाई पक्रेर लग्छ भन्ने भइसक्यो। अनि अब अरूतिर तपाईँको 11 बजे कसरी दियो, अब त्यही वडामा होइन त्यही खालको प्रकृतिको होटल हो हाम्रो, हामीले त्यति नै तपाईँको राजस्व तिर्छौँ होइन, हामीले त्यति नै सरकारलाई कर बुझाएको छौँ भने हामीले चाहिँ अनि किन हामी चाहिँ किन 1 घन्टा छिटो खुल्नु? अलिकति अन्याय नै भयो जस्तो लाग्छ मेयर साहबलाई चाहिँ। अब हामी बोल्न पनि त्यति धेरै आउँदैन र हामी त्यति धेरै बोलेनौँ पनि।
के थियो दाइ?